चाहिँ मैले परिचय पाइनँ, यहाँको नाम सुन्न पाएँ भने यहाँको नाम के होला र धनकुटाबाट आउनुभएको थाहा पाएँ।
नमस्कार, म कोकिला भण्डारी, मेरो घर धनकुटा, धनकुटामा रहेर म गोर्खापत्रमा काम गर्छु।
केमा काम गर्नुहुन्छ अरे?
गोर्खा पत्रिकामा।
गोर्खा?
पत्रिका।
गोर्खापत्र?
हजुर। ल, हजुरको पनि।
हजुर, म राजेन्द्र केसी, मेरो घर चाहिँ ललितपुर भैँसेपाटी। म चाहिँ पेसाले चलचित्रकर्मी र अहिले साहित्य क्षेत्रमा भाषा संस्कृतिको उन्नयनका लागि काम गरिराखेको छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने एउटा संस्था छ, त्यो संसारभरि लगभग लगभग 57-58 वटा देशमा छ। त्यसको अहिले नेपालको चाहिँ म अध्यक्ष छु। अहिले म यो जुन ठाउँमा उभिराखेको छु लड्केश्वर महादेव मन्दिरको प्राङ्गणमा, यो चाहिँ प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको एउटा क्षेत्र र देशभरिमा सबैभन्दा ठुलो त्रिशूल भएको ठाउँ। यो चाहिँ आउँदाखेरि एकदमै मनै आनन्द हुने, एउटा प्रफुल्ल हुने ठाउँ रहेछ। यो संसारभरिको तीर्थ क्षेत्रमध्ये सबैभन्दा उत्कृष्ट त के भनौँ, तर उत्कृष्ट तीर्थस्थल रहेछ। तपाईँहरू यदि यहाँ आइपुग्नु भएको छैन भने आउनलाई सजिलो छ। कोटेश्वरबाट यातायातको सुविधा रहेछ, तपाईँहरूलाई फ्री यातायात गरिदिएको छ यहाँको समितिले। तपाईँहरू एकचोटि जसरी पनि यहाँ आएर लङ्केश्वर महादेवको दर्शन गर्नुहोला। यहाँभित्र महादेव एकदम सानो गुफाभित्र, बाहिरबाट हेर्दाखेरि केही नदेखिने तर भित्र एकदम लुकेर बस्नुभएको महादेवको आकृतिको मूर्ति रहेछ र महादेवको पाइला पनि त्यहाँ देखिन सकिन्छ। यो दुईवटा नदीको सङ्गम स्थल पनि रहेछ। यहाँ अस्ति नै मेला भर्ने यहाँ कार्यक्रम भएको थियो र यहाँहरूलाई मैले यहाँभन्दा अरू धेरै के भन्नु, असाध्यै आनन्दमय ठाउँ छ। यहाँ आएपछि मलाई त फर्किनै मन लागिराखेको छैन। यो चाहिँ तपाईँहरू जसरी पनि एकचोटि मिलाएर यहाँ आउन म अनुरोध गर्छु। धन्यवाद।
यही नगरपालिकामा जन्मेको, यही नगरपालिका 11 महिना नगर प्रमुख पनि भएको। म चलचित्रकर्मी, नेपाल चलचित्र कलाकार सङ्घको संस्थापक अध्यक्ष, निवर्तमान पनि भएँ अहिले भर्खरै। म समाजसेवी चलचित्रकर्मी भन्न रुचाउँछु। मेरो नाम हो रविन्द्र खड्का, पनौती सुनखान मेरो जन्मघर। पहिलो कुरा त यो अहिले विकास भएको अत्यन्त यो विकास कार्यमा संलग्न आदरणीय गुरु लगायत सम्पूर्ण व्यक्तिहरू, यो समाजहरू र जसले जसले यसमा आबद्ध भएर साथ र सहयोग गरे उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। जुन 108 फिटको जुन त्रिशूल यहाँ स्थापना भएको छ र आज विश्वभर सबै नेपालीहरूले कहाँ हो तेरो घर भनेर 108 त्रिशूल जहाँ स्थापना भएको छ त्यो छेउछाउमै म जन्मेको हो भन्ने पाउँछु, गर्व छ। तर अर्को कुरा अलिकति चाहिँ मलाई के लागेको छ, यो त अब त्यत्तिकै पनि अहिले धेरै साथीहरूले पनि भन्नुभयो, यो एकदम सौन्दर्य हाम्रो यो प्राकृतिक सुन्दरताले भरिएको सांस्कृतिकको भरिपूर्ण मेरो नगरपालिका र त्यो सबैभन्दा पनि महत्त्वपूर्ण कुरा अहिले मलाई अलिकति खड्केको कुरा चाहिँ मैले भन्नै पर्छ। जुन आज 108 फिटको जुन त्रिशूल खडा भइरहेको स्थानमा जुन एउटा लड्केश्वर भगवान् जुन एउटा महादेवको जुन उत्पत्ति भएको छ, धेरै जस्तो मान्छेहरू अलिकति कन्फ्युज हुनुहुन्छ, सिधा आएर त्यही 108 त्रिशूललाई दर्शन गरेर फर्किनु पनि खोज्नु भएको रहेछ। दुई तिनजना नै मैले फेला पारेँ। त्यस कारण मलाई अहिले पनि के लाग्छ भने यो जुन लड्केश्वर भगवान् जुन जसको नामबाट हामी सबै यहाँ आयौँ, जसको नामबाट आज यो त्रिशूल पनि स्थापना भयो, जसको ठाउँबाट आज हामी सबैलाई एउटा देश विदेशमा चिनारी चुन्नु भएको छ, र यो जुन हाम्रो लड्केश्वर महादेवको पनि अलिकति ओझेलमा परेको मैले फिल गरेँ हुनाले त्यसलाई हामी सबै मिलेर यसको पनि अलिकति विकास विस्तार उन्नति कसरी हुन्छ, यो व्यापकता त्रिशूल जुन 108 जानुभन्दा अगाडि पहिला यो हाम्रो लड्केश्वर महादेवभित्र हामी पहिला दर्शन गर्नुपर्छ, अनि त्यसपछि मात्र अरू भगवान्हरू, अरू त्रिशूलहरू त्यहाँ रहेका जुन स्थापना भएका सम्पूर्ण मठ मन्दिरहरू चाहिँ दर्शन गर्नुपर्छ भन्ने किसिमको एउटा चिनारी अथवा प्रचार प्रसार चाहिँ गर्नु जरुरी देखिने रहेछ।